नमस्ते साथीहरू, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरूलाई जंगली च्याउको सिजन सुरु भएको छ, कस्ता च्याउ खान योग्य र कस्ता च्याउ खान अयोग्य हुन्छन् भन्ने बारेमा आजको भिडियोमा म तपाईहरूलाई जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। वर्षायाम सुरु भएसँगै गाउँघरमा जंगलबाट च्याउ खोजेर ल्याउने र खाने प्रचलन छ। जंगलमा यस्ता थुप्रै प्रजातिका खान योग्य र स्वादिलो च्याउहरू पाइन्छन्। पुरानो रुखको ठुटो, पत्कर वा खुल्ला चौरमा च्याउ उम्रन्छ। धेरैजसो त बाबुबाजेका पालादेखि नै पहिचान गरी खाँदै आएका जंगली च्याउ खोजेर खाने चलन पनि छ। तर कतिपयले भने खान योग्य च्याउ पहिचान गर्न सक्दैनन्। यसरी जथाभावी च्याउ खाँदा ज्यानै जाने जोखिम हुन्छ। कुन च्याउ खाने र कुन च्याउ नखाने भनेर छुट्याउन सक्ने सामान्य ज्ञान भएमा पनि विषालु च्याउ खानबाट बच्न सकिन्छ। यद्यपि असावधानीवश हामी विषाक्त च्याउ खान पुग्छौँ र हाम्रो मृत्यु समेत हुन पुग्छ। त्यसैले दर्शकवृन्द, अब हामीले खान योग्य च्याउ कसरी चिन्ने त? जंगलमा पाइने मध्ये कुन च्याउ खान हुने र कुन च्याउ खान नहुने यसमा खासै दुविधा छैन। सामान्य हिसाबले पनि खान नहुने र हुने च्याउ पहिचान गर्न सकिन्छ। च्याउ अनेक प्रजातिका हुन्छन्। यस मध्येबाट पनि च्याउको प्रकृति, रङ्ग, स्वाद र गुण हेरेर चार भागमा विभाजन गरिएको छ। हेर्दा आकर्षक लाग्ने रङ्गीन च्याउ विषालु हुन्छ, हलक्क र रहर लाग्दो देखिन्छ। खान नहुने च्याउ पहिचान गर्ने सामान्य विधि भनेको यी च्याउमा हतपत किरा लाग्दैन, निचोर्दा सेतो दुध निस्कन्छन्। त्यसो भए खान योग्य च्याउ चाहिँ कस्तो हुन्छ त? गाउँघरतिर वर्षेनी जंगली च्याउ खाने गरिन्छ। आफूले विगतदेखि नै खाइरहेको च्याउ पहिचान गरेर खानु उपयुक्त हुन्छ। नचिनेको वा त्यस अघि नखाइएको च्याउ सेवन गर्नु हुँदैन। बुढापाकालाई त जंगली च्याउबारे धेरै ज्ञान पनि हुन्छ। उनीहरूले पहिचान गरेको र खाँदै आएको च्याउ खान सकिन्छ। यद्यपि यस किसिमको च्याउ पनि कुनै बेला विषालु बन्न सक्छ। कृत्रिम च्याउ कति खान योग्य हुन्छ यसको बारेमा पनि केही जानकारी गराउन चाहन्छु म। अहिले बजारमा केही थरीका च्याउ पाइन्छन् जुन कृत्रिम ढङ्गले उत्पादन गरिएको हो। यस्तो च्याउ खान वर्षायाम कुरिरहनु पर्दैन, जुनसुकै सिजनमा पनि पाइन्छ। तर कृत्रिम ढङ्गले उत्पादन गर्ने च्याउ कति खान योग्य हुन्छ यसबारे भने विचार गर्नुपर्छ, किनभने कृत्रिम ढङ्गले उत्पादन गर्ने च्याउलाई उमार्न, बढाउन, किरा लाग्न नदिन र भण्डारण गर्न विभिन्न औषधि एवं रसायनको प्रयोग गरिएको हुन सक्छ। खानेकुरामा प्रयोग गरिने यस्ता हानिकारक तत्त्वले हाम्रो शरीरलाई सोझै असर पुर्याउने भय पनि रहन्छ। अब च्याउमा के पाइन्छ, च्याउ किन खाने भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा च्याउ खानै नहुने कुरा चाहिँ होइन। यो स्वादिलो र पोषक तत्त्वले भरिपूर्ण हुन्छ। च्याउमा प्रोटिन, भिटामिन, मिनरल्स, क्याल्सियम आदि तत्त्वहरू पाइन्छ। च्याउमा बोसो नगण्य मात्रामा पाइन्छ। यसमा स्टार्च हुँदैन, त्यसैले यो खान योग्य उत्पादनमै पर्छ। त्यसैले तपाईले च्याउको सेवन गर्न सक्नुहुन्छ। अब च्याउ के हो भन्ने बारेमा चाहिँ तपाईहरूलाई जानकारी गराउनु पर्दा यो एक प्रकारको वनस्पति हो, फुल नफुल्ने प्रजाति हो। यो फन्जाई वर्गमा पर्छ। च्याउ एक प्रकारको ढुसी पनि हो। संसारमा 3800 बढी प्रजातिको च्याउ पत्ता लागेका छन्। त्यसमध्ये 1000 विषालु र 2000 खान योग्य मानिन्छन्, जबकि 200 प्रजातिको च्याउ औषधीय गुणले परिपूर्ण मानिन्छ। त्यसरी च्याउ सेवन गर्दाखेरि ध्यान दिनुपर्छ, कतिपय च्याउहरूले औषधिको समेत काम गर्ने गर्दछन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।